नमस्कार। नेपालमा रक्सी ब्यान्ड भयो, किन अचम्ममा पर्नुभयो, यो होस्ट बौला कि क्या हो भनेर सोच्नुभयो होला। नेपालमा त यो अवस्था आउँदैन because of some reasons, तर आजभन्दा धेरै वर्ष पहिले अमेरिकामा मदिरा प्रतिबन्ध भएको थियो। अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिकामा मदिरा प्रतिबन्ध भएको थियो। यो कुरा हो 1777 पछाडि जब अमेरिका स्वतन्त्र देशको रूपमा आयो, तब अमेरिकामा मदिरा धेरै नै मान्छेले पिउने गरेका थिए, धेरै मान्छेले पिउने गरेका थिए। ब्यारलका ब्यारल बियर इम्पोर्ट गरिन्थ्यो फर सम पर्पजेस, र डक्टरले पनि दबाईको रूपमा हार्ड लिक्वर विस्की प्रिस्क्राइब गर्ने गर्थे। Wait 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 wait, time मसिनमा जानुभन्दा पहिले पुरा भिडियो हेर्नु, यसबाटै जानु तपाईँलाई जान मन छ भने। यी सबै कारणहरूले सन् 1820 को जनवरी 17मा अमेरिकामा मदिराको उत्पादन, बिक्री र उपभोगमाथि प्रतिबन्ध लगाइयो। नर्मली मन्त्री परिषदको प्रेसिडेन्टले भनेर होइन, संविधान संशोधन गरेर संविधान 18th amendment गरियो, जसले गर्दाखेरि अमेरिकामा मदिराको उत्पादन, बिक्री र उपभोगमाथि प्रतिबन्ध लगाइयो। यसको मुख्य कारण थिए, यो प्रतिबन्ध हुनुको मुख्य कारण थिए यो फेभरेट, my favourite women's, महिलाहरू। महिलाहरू जुन त्यो बेला 1800sतिर घरेलु कामहरूमा संलग्न थिए, उनीहरूले देखे कि उनीहरूको जसले घरमा इन्कम गर्छन्, मेनली तिनीहरूको मेल, घरमा भएको मेलहरूले चाहिँ आफ्नो इन्कमको धेरै हिस्सा चाहिँ एल्कोहलमा स्पेन्ड गरिरहेको थिए, मदिरामा स्पेन्ड गरिरहेको थिए, जसको कारण घरमा झै झगडा हुने, समाज बिथोलिने, होइन, अमेरिकन्स त्यो बेला सिभिलाइज सोसाइटी सोच्ने अमेरिकन्सहरूको त्यो सिभिलाइज सोसाइटी बिथोलिन थाल्यो, जसले गर्दाखेरि चाहिँ वुमेन्सहरू यसबाट धेरै नै भयो, किनभने तिनीहरूले त हुने घर सम्हाल्ने, तिनीहरूले त्यो बेला घर सम्हाल्ने गर्थे र त्यसको कारणले महिलाहरूले त्यो बेला विद्रोह गरे। यस, महिलाहरूले विद्रोह गरे, जुन 1800sमा एउटा ठुलो कन्सर्न थियो। गभर्मेन्टले धेरै काम गर्यो, तर त्यसपछाडि अमेरिकन गभर्मेन्टले नर्मल यहाँ नेपालमा टिकटक ब्यान्ड भयो भन्ने जस्तो हिसाबमा होइन, संविधानलाई संशोधन गरी 18th amendment गरी मदिरामाथि प्रतिबन्ध लगाइदियो। यो कालको सुरुवातमा अमेरिकन गभर्मेन्टले एक्सपेक्ट गरे अनुरूप मदिराको कन्जप्सनमा घट्यो, मदिरा कन्जप्सन घट्यो, रक्सीहरू मान्छेले कम पिउन थाले। तर त्यसपछाडि मान्छेले लुपहोल खोज्न थाले, किनभने जब 1820भन्दा अगाडि उत्पादन भएको एल्कोहल चाहिँ बेच्न पाइन्थ्यो, त्योभन्दा उता चाहिँ बिक्री वितरण गर्न पाइँदैन थियो र धेरै जस्तो ब्यारल्सहरू चाहिँ डिस्टिलेरी मदिरा उत्पादन हुने ठाउँमा थियो र त्यो बेला त्यही केही बोतल रक्सी, केही ब्यारल रक्सी र केही गोदाम रक्सीका गोदामहरूको कारणले अमेरिकामा ठुलो हत्या हिंसा हुन थाल्यो। चोरी, लुटपाट, डकैती, मर्डर अनि ग्याङ वार्सहरू त्यो बेला अमेरिकामा धेरै नै बढ्न थाल्यो। अमेरिकन गभर्मेन्टले यो टाइमको लागि, यो कम गर्नको लागि धेरैजनाले मान्छेले सोचे। अमेरिकन गभर्मेन्टले त नामको मात्रलाई मदिरामा प्रतिबन्ध गरेको थियो, तर प्रायः जसो सबै स्टेट्सहरूमा, इभन दो क्यापिटल सिटी फिलाडेल्फियामा, त्यो बेला फिलाडेल्फियामा पनि मान्छेहरूले रक्सी ओपनली कन्जप्सन गर्न थाले, मजाले खान थालेको थिए। त्यसपछाडि त्यहाँनिर अमेरिकन गभर्मेन्टले त्यहाँ इम्प्लोय गरेका प्रोहिबिसन एजेन्ट्सहरू थिए, जसले चाहिँ रक्सी कसले खाँदैछ, कहाँ हुँदैछ, कहाँ उत्पादन, कहाँ बिक्री वितरण हुँदैछ भन्ने विषयको जानकारी गराउँदै थियो। तर त्यसपछाडि धेरै नै कम हुन थाल्यो र यो प्रोहिबिसन एजेन्टको फन्डा पनि सिम भएन र त्यो बेला होल अमेरिकामा 1500 मात्र प्रोहिबिसन एजेन्ट थिए, which was few, 10जना मान्छेको लागि एउटा प्रोहिबिसन एजेन्ट राम्रो होला, तर यहाँ त हजारौँ मान्छेको लागि एउटा प्रोहिबिसन एजेन्ट छ, कति नै हेर्ला। र त्यसपछाडि त्यो प्रोहिबिसन एजेन्ट पनि कम हुन थाल्यो र धेरैजनाले जुन जुन एल्कोहल लर्ड्सहरू थिए, उनीहरूले चाहिँ पुलिसको गोजी भर्न थालेको थियो, because पुलिसको स्यालेरी अफकोर्स कम हुन्थ्यो त्यो बेला अमेरिकामा, र जसले गर्दाखेरि मान्छेहरूले पुलिसहरूले घुस लिने, करप्ट हुन थाल्यो। र यसपालि यो कुराको जुन भइरहेको थियो अमेरिकामा, जुन घाउ थियो अमेरिकन सोइलमा जुन घाउ थियो, त्यसमा हल्का नुन र मसला ल्याउने काम गर्यो फर्स्ट वर्ल्ड वारले। फर्स्ट वर्ल्ड वारको कारणले जुन बाहिरबाट उनीहरूले स्मगल गरेर ल्याउँथे एल्कोहलहरू, त्यो बन्द हुनु भयो, किनभने फ्याक्ट्रिजहरू क्लोज भए, फ्याक्ट्रीमा भएका मजदुरहरूलाई वर्ल्ड वारमा नियुक्त गर्न, वर्ल्ड वारमा ल्याउन थालियो र अमेरिकामा अफकोर्स मदिराको उत्पादन ब्यान्ड थियो। ब्यान्ड भए पछाडि त्यहाँको गभर्मेन्टले चाहिँ के गर्यो भन्दाखेरि, त्यहाँको गभर्मेन्टले अब केही न केही चाहिँ सोच्नु पर्ला भनेर 1930sतिर अमेरिकन्सहरूले विरोध गरे। यति धेरै वर्ल्ड वारमा त हामीले गरिरहेछौँ, तर त्यसको रिलिफको लागि अलिकति एल्कोहल पिउनु छ भने हामीलाई पिउन देऊ, हामीलाई लिटरली रक्सी पिउन देऊ भनेर आन्दोलन भएको थियो अमेरिकामा। आन्दोलन, पोलिटिकल प्रेसर्स र अमेरिकन इकोनोमी डाउन भइरहेको थियो, किनभने प्रोहिबिसनभन्दा पहिले 1820sभन्दा पहिले अमेरिकन जिडिपीको 25% एल्कोहलले सबमिट गर्थ्यो। यस, 25% जिडिपी एउटा कन्ट्रीको, अमेरिका जस्तो कन्ट्रीको 25% जिडिपी रक्सी मदिराको सेक्टरबाट आउँदै थियो र त्यही सेक्टरलाई ब्यान गरे पछाडि त obviously economy will go down. र लगभग लगभग एक शताब्दी पछाडि अमेरिकामा रक्सी फेरि अनब्यान्ड भयो, बिक्री वितरण हुन थाल्यो र त्यसले गर्दाखेरि धेरैवटा चेन्ज हुन थाल्यो। पहिले रक्सी सलुनहरूमा बेचिने गर्थ्यो। सलुन मतलब पहिलेको युज टर्म फर रक्सी पिउने ठाउँ। त्यसको ठाउँमा अब बारहरू ओपन गर्न थाल्यो। प्रोहिबिसनभन्दा पहिले जहाँ मेल्सहरूले मात्र पिउँथे र फिमेलहरूले त्यति धेरै मदिरा कन्जप्सन गर्दैनथे, तब 1930s पछाडि मेल र फिमेलले सँगै सँगै बसेर रक्सी पिउने गर्थे, ड्रिङ्क गर्ने गर्थे। र त्यसबाट जुन मान्छेहरूले आफ्नो पुरा, जुन माफियाजहरूले आफ्नो पुराका पुरा इन्कम जुन एल्कोहलबाट ल्याउँदै थिए, त्यसको ठाउँमा उनीहरूले डाइभर्ट गरे, ड्रग्स आर्म्सको रूपमा डाइभर्ट गरे। So that was for video.